Hello guys, welcome back to my YouTube channel. नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि तपाईहरुको माझ मैले नयाँ भ्लग लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। आज चाहिँ हामी बेनीबाट पार्ले खर्क गेम खेल्नको लागि जाँदैछौँ। पार्ले खर्क गाउँमा चाहिँ मेला लागेको छ अरे, अनि दाईहरूले गेम खेल्न बोलाउनु भएको छ, भलिबल गेम। अनि हामी जाँदैछौँ। सबैजनाले माया गरिदिनु होला। अब एकछिनमा हिँड्नेछौँ। म चाहिँ रेडी भएर बसिसकेको। अब खिमा दिदी आउनुहुन्छ, अनि खिमा दिदी आइसकेपछि अनि गाडीलाई फोन गरिसकेको छ, अनि एकछिनमा हिँड्नेछु, फेरि भेटौँला। ल गाइस, हामी दुईजना चाहिँ भेट भयौँ। अब यहाँबाट कालीपुलसम्म हिँडेर जानुपर्छ, अनि कालीपुलबाट बोलेरोमा जान्छौँ होइन? के छ त तपाईँको हल्लीचल्ली?
हलेसाल ठिकै छ, धेरै पछि
अलि साह्रै बोल्नु न, के सुन्दिनँ, लास मान्नु भयो अरे क्या। आफ्नो गाउँ जानु पाउँदा धेरै खुसी हुनुभएको अरे। अब के भन्ने अरू, अब बाटो बाटोमा भेटौँला। भन्नु न भन्नु के अहिले भन्नुहुन्छ अरे है गाइस। हामी चाहिँ यहाँ हस्पिटल चोक आइपुग्यौँ, यहाँ कालीपुलसँग हिँडेर जाने, अनि त्यसपछि बोलेरोमा जाँदैछौँ। हामी चाहिँ बसबार आइपुग्यौँ, अब एकछिनमा हिँड्नेछौँ। यहाँ दिदीले फोन गर्दै हुनुहुन्छ गाडीलाई।
पार्किङ गाडी लिएन र
बेनीको बस पार्क कालीपुल। यो घामले मरिन्छ अब हामी। वहाँ जाँदा त अब कस्तो भइन्छ, अब लास्टै घाम छ आज चाहिँ बेनीमा। हामी चाहिँ यहाँ गाडीमा आइसक्यौँ, अब गाडीमा चढ्नेछौँ।
यसले पसल बन्द गरिरहेछ क्या आज?
के भन्नु छ?
यसले पसल बन्द गरिरहेछ आज।
यही हो। ल यो गाडीमा जानेछौँ अब हामी बोलेरोमा। मान्छे त तन्नै हुनुहुन्छ है। फाइनल्ली गाइस बेनीबाट हिँडियो।
ए कति बजेर?
खै अब घडी लिएर आउनु त बिर्सेको, लाएर आउनु त। गाउँ जाँदा यसरी नै गइन्छ गाइसहरू, थाहा नभएपछि के गर्ने त, सबैलाई गाउँ जानै पर्यो,
दुःख सुख मिलेर जानै पर्यो।
दुःख सुख मिलेर जानै पर्यो। हामी चाहिँ यता गर्मी भएर राति हुँदै बस्दै गरेको,
माथि अलिक जाडो हुने होला।
माथि गएर फेरि एकदम जाडो हुन्छ।
अनि ऊ पनि चलाउने गाडी त कस्तो राम्रो चलाउँछ।
के भयो? ल पानी पर्नु लाग्यो, पानी छिटो आइसक्यो।
भित्र आयो अजिङ्गर भिर।
अजिङ्गर भिर।
साइड कस्तो राम्रो छ नि।
ल हामी चाहिँ यहाँ गाडी आइसम्म रहेछ, उता बाटो बनाउँदै रहेछ, त्यही भएर हामी यहीँ झऱ्यौँ। एकछिन हिँडेर अनि फेरि चढ्दैछौँ गाडी। पानी आएछ, गाह्रो भयो है यहाँसम्म गाडी आउने। हामी अब हिँडेर कति मिनट लाग्छ दिदी? अब त हिँडेर दिदीलाई पनि थाहा छैन अरे। यहाँबाट चाहिँ हिँडेर 10-15 मिनट जति हिँड्नुपर्छ होला सायद। चप्पल लगाइरहेको छौँ हामीले पाला। 10-15 मिनट लाग्छ होला। यही हो र। हामी चाहिँ यहाँबाट एकछिन हिँडेर अनि फेरि चढ्नेछौँ बोलेरोमा। गाह्रो छ हामीलाई होइन, गाह्रो छ।
अनि
खेलाडी हुन नि गाह्रो छ, अब गएन भने ठुलो भएको भन्छन्।
अनि त्यस्तै हुन्छ। ठुलो भयो भन्छ भने के ठुलो गर्छ,
ठुलो भएको कहाँ गएन भने ठुलो भएको, ए खेल्ने भएर भाउ खाने भन्छन्। गएन भने ए गयो भने दुःख दुःख हुन्छ है, यस्तो दुःख हुन्छ।
दुःख पाउँछ।
यो डायलगले
ए यस्तो बाटो बनाउने पो रहेछ।
यो डायलग फेरि सुनिलले है हानेको हामीलाई, सुनिल दाइले।
यो भिडियो सुनिलले हेर्नै पर्ने।
यो भिडियो सुनिलले हेर्नै पर्छ कतिको दुःख हुन्छ भन्दा। हामी कतिको दुःख गरेर आएछौँ भन्दा नि
अनि अहिले आँखा हेर्नु फेरि।
आँखा हेरेर हिँड्ने होला, फेरि तलतिर गइएला। अभि के दलाङ छ र यहाँ, हिँड्नु मिल्ला र हिँड्नु र मिल्छ होला।
मिल्न।
अब पानीमा के भलक बनाउनु, अब हामी गाउँमा पुगेपछि बनाउँछौँ। पानी आएन भने फेरि गोदिनेछौँ। किन मान्छे उडो र?
हिजो त हाँसोले पिरा आयो साथी
के हल्लिएको रानो भनेको फुल रानो भनेको र
तिन खोला कति राम्रो
यो मान्छेले सोध्छु तपाईँलाई ल्याउ जान्छ खबर गरेर छ नि त है।
पहिलाको बाटो कस्तो थियो, अहिले चाहिँ यस्तो राम्रो बनाउनु छ। हेर्नु न के गरेर डुबेको र,
अनि अगाडि हेर्न कति राम्रो छ बाटो।
ज्यानको मोयन नगरेर आएको हामी।
माथिबाट खर्चिने भर्खरै तल गएको सत्य थियो नि।
अहिले चाहिँ बनाएको।
अब यस्तो पानी पर्दा त्यस्तो त होला नि यहाँ त।
ओए भाइ, ओए आइज त एकजना यहाँ अगाडि
ला ढुङ्गा खसेको हेर्न।
अघि ढुङ्गा खस्छ भाइ माथिबाट।
छिटो आइज न, ढुङ्गा खसेको देख्न र।
जहनी
ओइ जाउ त, त्यो ढुङ्गालाई फालिहालेर माथि ढुङ्गा झऱ्यो के।
ऊ अभि
भ भ भ आइज र त ल छिटो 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 हेर त
ढुङ्गा
ढुङ्गा झर्ला जस्तो पऱ्यो।
भयो।
अन्त यस्तै होला यहाँ त।
है तर ढुङ्गा माथिको ढुङ्गा चाहिँ झर्ला भाइ।
रोइदेऊ न एकचोटि मन गर्दै
है अब नजिकै रहेछ त अहिले त। गन्थन मन्थन चल्दैछ यहाँ।
के गर्नु बसौँ हामी?
बस्ने नि बस्यो छिटो। के हाम्रो
ल फाइनल्ली गाइस हामी चाहिँ यहाँ आइपुग्यौँ मेलामा। अब हामी भित्र छिर्दैछौँ। ए तपाईँहरूलाई भित्रको माहौल देखाउनेछौँ।
के बोल्ने र?
बोल्ने हो, कति वर्षपछि आउनुभयो अरे? 4 वर्षपछि आएको अरे हाम्रो खिमा दिदी आफ्नो गाउँमा। यस्तो माहौल छ यहाँ चाहिँ। कहाँ जाने हो त हामी?
को प्रीतिको होटेलमा जाने। अब त के चाख्रा
हामी चाहिँ प्रीति दिदीको होटलमा जाँदैछौँ।
हेर्ने
त्यहाँ चाहिँ खोरखोरे रहेछ गाइसहरू, गाउँघरमा यस्तै हो। यहाँ चाहिँ हाम्रो दाइ। ल बहिनी होला के
बहिनी हो के साले
के अरे यो गाडीमा आएको
आउन खोरखोरेहरू
खाजा खाने
खोल्नु रहेछ। यहाँ चाहिँ होटेल। कता जाने हो?
यहाँ
नमस्ते।
ओइ
प्रीति दिदीको होटेल हो है यो। उता बिजी हुनुहुन्छ प्रीति दिदी, हिसाब गर्न लाउनु भएको। भाइ भन्ने होला। बुकीको यार्सा गुम्बा प्योर।
मलाई सोध्नु छैन बोला बोला गर्दै गर न, को को आयो। बाफरे बाफरे।
खेलकुदहरू त्यस्तो मान्छेलाई त आउनै पऱ्यो नि फोन।
यति भ्याएर जाने भनेको
यिनीहरूको भिडियो बनाइदिनु लागेकोलाई। कसै कसैलाई यार्सा गुम्बा चाहिएमा सम्पर्क गर्नुहोला।
पर पिस 1000
कति रे?
1000 1000 भने एक रुपियाँ गर्दैन।
हो खुब
यस्तो गोल्डन गोल्डन माल छ अनि होइन होइन
200
फेरि भएको
ओन्ली, ओन्ली 200। हाम्रो भेनाले ल्याउनु भएको बुकी भए त नि भेना।
हजुर
यस्तोलाई त 500को दिन खेर जान्न। यस्तोलाई यसलाई सबभन्दा राम्रो, योभन्दा राम्रो चाहिँ हुँदैन।
कुन? ओ my God,
ठुलो हुन्छ तर यस्तो कालो हुन्छ कि यस्तो यस्तो।
हैत्रे
सुन,
हैत्रे
यो खायो भने इनर्जी बढ्छ, डेन्जर
हो। के के फाइदा छ ल भन्नु त, भनिदिउँ न थाहा भएकोलाई।
भिटामिन, इनर्जी, रोग भएको मान्छेहरूलाई रोग निको गर्छ होइन होइन।
हो नि।
अनि अरू
यसरी सफा गर्नुपर्छ।
अनि यो चाहिँ सफा नगरेको, यो सफा गरेको यस्तो सफा गर्ने।
म टिकटकमा हालिदिन्छु है।
टिकटकमा तेर्सो पारेर हाल्ने, तेर्सो गरी खिचेर टिकटकमा हाल्ने।
के हुन्छ र? केही नै हुन्न, तेर्सो पारेर हेर्नुहुन्छ नि।
यो चाहिँ नराम्रो नराम्रोलाई दुईवटा एउटा गरी बेच्ने।
हैत्रे यो चाहिँ पाल्ले खर्क गाउँ। यहाँबाट माथि हिमाल देखिन्छ, धौलागिरी हिमाल। अहिले चाहिँ बादलले छेकिया। फाइनल्ली गाइस हामी चाहिँ पाल्ले खर्क आइपुग्यौँ। पाल्ले खर्क अघि नै आएर नि हामी चाहिँ ग्राउन्डमा गएको थियौँ। उता ग्राउन्डमा गएर नि खाजासाजा खाएर नि यता ब्याग राख्न आएको थियौँ गाउँमा। अनि यता ब्याग राखिसक्यौँ र राखेर नि हामी चाहिँ यहाँ स्कुलमा आएको छौँ। अनि अब उता सांस्कृतिक कार्यक्रम हुँदैछ, सांस्कृतिक कार्यक्रम हेर्न जाने भनेर हामी चाहिँ निस्किसकेको छौँ। अनि सम्बोस मल्ल दाजुको प्रस्तुति हेर्नेछौँ एकछिनमा। अनि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ पाल्ले खर्कको स्कुल अनि पाल्ले खर्कबाट माथि देखिने धौलागिरी हिमाल। वाउ,
पाल्ले खर्कमा फर्स्ट टाइम आएको होला।
पाल्ले खर्कमा चाहिँ म फर्स्ट टाइम आएको, एकदमै राम्रो छ।
अनि कस्तो लाग्यो त?
तपाईँहरू नि आइदिनु होला। यहाँबाट चाहिँ माथि धौलागिरी बेस क्याम्पमा जान चाहिँ अलि नजिक पर्दो रहेछ। तपाईँहरू आउनु चाहनुहुन्छ भने कृपया आइदिनु।
अनि जनै पूर्णिमाको उस ठुलो पूजा हुन्छ। जनै पूर्णिमाको ठुलो पूजा हुन्छ माथि।
जनै पूर्णिमामा चाहिँ माथि ठुलो पूजा हुन्छ अरे, आउनु चाहनुहुन्छ भने आइदिनु होला, राम्रो हुन्छ अरे। अनि मनले आँटेको र सोचेको सबै पुऱ्याइदिनु हुन्छ अरे। यहाँबाट चाहिँ नजिक पर्छ, सबैजना आइदिनु होला। अनि के भनौँ, पाल्ले खर्क चाहिँ राम्रो लाग्यो।
रौगङ्गा 8 पाल्ले खर्क।
रौगङ्गा 8 हो
अनि चाहिँ सबभन्दा लास्ट गाउँ है हाम्रो गाउँ चाहिँ।
सबैभन्दा लास्टा गाउँ पाल्ले खर्क।
यहाँदेखि माथि चाहिँ गाउँ छैन है गाइजहरू, यस्तो जङ्गल छ, हेर्न सक्नुहुन्छ।
अनि रघु कका अब सांस्कृतिक कार्यक्रम हेर्न जाँदैछौँ। अनि मेरो मोबाइलमा चाहिँ चार्ज भ्याइसक्यो, बिहान गरेको थिएँ बेनीवटा, अहिले चाहिँ यहाँ पाल्ले खर्क आइपुग्दा चाहिँ भ्याइसक्यो। चार्ज गर्ने नै अहिले बेलुकीतिर गर्ने हो। अब कार्यक्रम हेर्न चाहिँ बाँकीको भ्लग चाहिँ भोलि राख्नेछौँ होइन।
कार्यक्रम हेर्न जाने। हाम्रो गेम चाहिँ भोलि 9 बजीदेखि सुरु हुनेछ। अनि लाइभ हेर्ने इच्छुकहरू चाहिँ सूर्य न्युजमा हेरिदिनु होला। अनि कस्तो लाग्छ गेम सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
अनि पाल्ले खर्कको जाडो चाहिँ
बेसरी नै छ जाडो चाहिँ, हिमाल फेरि नजिकै छ नि त, त्यही भएर नि।
कडै रहेछ। हिमाल चाहिँ साइडमा छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। अनि त्यही भएर एकदमै जाडो छ।
अनि यो चाहिँ मेरो जन्म गाउँ है गाइजहरू।
अनि पानी आएर नि हो।
म चाहिँ अहिले कति लगभग 4 वर्षमा आएको छु। खुसी पनि छु, दुखी पनि छु। खुसी नै भनौँ, अब परिस्थितिले गर्दाखेरि चाहिँ खुसी नै छु भन्न चाहन्छु।
किन दुखी त?
अब के भन्ने भयो, नभन्नु भाइ, दुखी त आँसु झर्न सक्छ। दुखी चाहिँ अब किन भनौँ न त, किनभने चाहिँ अब मेरो आमा बाबा हुनुहुन्न, आमा बाबा बितेको धेरै भइसक्यो, त्यही भएर पनि म दुखी छु। सबैजना हुनुहुन्छ हुन त यहाँ पनि, तैपनि म दुखी नै छु।
मेरो आँखाबाट आँसु आइसक्यो।
अनि एउटा कुराले चाहिँ खुसी पनि छु, धेरै वर्षपछि आउनु पाएको छु, त्यही खुसी लाग्छु।
दुखी हुने होइन।
अनि मैले चाहिँ मेरो नानीलाई साथी लिएर आएको।
मलाई चाहिँ धेरै खुसी लागेको छ दिदीको गाउँमा आउँदा चाहिँ, आउन पाउँदा। अनि गाउँहरू हेर्न पाइयो, अनि दिदीको मान्छेहरू चिन्न पाइयो, अनि ठाउँहरू देख्न पाइयो नि त। अनि त्यही भएर म चाहिँ धेरै खुसी छु।
योभन्दा के अरे उसमा आएको नि त अघिल्लो वर्ष चाहिँ, अनि अलि उस भयो कि हामी आधाबाट आएर फर्केर जानु पर्दा चाहिँ नमजा लागेको थियो। अनि त्यहीबाट आज आउँदाखेरि चाहिँ बेसै ठुलो पानी परेको थियो, नानीलाई चाहिँ धेरै चिन्ता लागेको थियो, अब दिदी पहिलाको जस्तै हुन्छ क्या भनेर धेरै चिन्ता लागेको थियो है नानीलाई। अनि तर चाहिँ नगरडाँडा भन्ने ठाउँमा आउँदा चाहिँ राम्रो भयो, घाम लाग्यो, बिदोनी भयो, अनि त्यही भएर हाँसी खुसी भएरै आयो हामी चाहिँ।
राम्रोसँग आइपुगियो भनौँ है, राम्रोसँग आइपुगियो। अनि अब हामी जाँदैछौँ। अनि भ्लग चाहिँ भोलि बनाउने छु। अब मेरो चार्ज भ्याइयो, भ्लग बनाउन पाउँदिनँ होला सायद, पाएँ भने चाहिँ बनाएर हाल्ने छु। अनि चार्ज भ्याइयो भने चाहिँ अब त्यति नै हुन्छ। अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
माया गरिदिनु होला, सपोर्ट दिनु होला, दिनु होला,
के कस्तो लाग्यो सबैजनाले सुझाव सल्लाह दिनु होला।
सल्लाह
Bye bye. यहाँको स्कुलहरू हेर्न सक्नुहुन्छ। अनि यहाँको मन्दिर यो नि देखाऊँ न के दिदीले पढेको स्कुल हो रे यो, आउनु।
म पढेको स्कुल
अनि यहाँको मन्दिर सरस्वती मन्दिर,
यो चाहिँ हाम्रो सरस्वती मन्दिर है, यो चाहिँ हाम्रो सरस्वती मन्दिर। जे भने म चाहिँ एउटा खुट्टा साथी नै छैन,
सरस्वती मन्दिर।
यस्तो गर्न चाहन्छु। हामीले यहाँ सरस्वती पूजा गर्थ्यौँ, त्यही भएर चाहिँ मैले दर्शन गरेर आएँ।
मैले नि यहीँबाट ढोक गरेँ।
अब यता चाहिँ हाम्रो शिवजी मन्दिर है, यता चाहिँ हाम्रो शिवजी मन्दिर छ।
मैले यहीँबाट ढोक गरेको गाइस।
यो चाहिँ धेरै पछि बनेको है, यो चाहिँ पुरानो हो।
यो पछि बनेको रे, यो पुरानो। कति क्लाससँग छ यहाँ?
5
यहाँ 5 क्लाससम्म छ रे गाइजहरू। यो परको चाहिँ सरस्वती मन्दिर हो रे।
शिवजी
ए शिवजी, सरी सरी, उताको चाहिँ सरस्वती, यो चाहिँ शिव। जेनेरेटरले रुवा गरेको गाइजहरू। यहाँ प्रोग्राम चाहिँ सुरु भइसकेको छ, देख्न सक्नुहुनेछ। अनि यो चाहिँ शिवजीको मन्दिर हो रे। हामीलाई सबैले उता हेर्छन् कि हाल। घन्टी बजाऊँ न त, ढोक गर्नु पर्यो कि बजाउनु दिनुहुन्न?
दिन्छ किन
मलाई नि लाउनु न।
दर्शन गरेको है गाइजहरू, तिमीले गर्छौ?
ल हस् होला है,
शिवजी मन्दिरलाई दर्शन गर्दैछ है नानीले चाहिँ। हाम्रो पुरानो मन्दिर हो है शिवजी मन्दिर। शिवजीको दर्शन गरेर फर्किँदैछ नानी।
Bye bye. यहाँ चाहिँ प्रोग्राम सुरु भइसक्यो ह।
हामी चाहिँ प्रोग्राम हेर्नेछौँ अब एकछिन तल गएर।
जीवनको सहारा तिमी नै मेरो बाँच्ने आधार। भन्नेले भन्नु जे भने पनि, सोच्नेले सोच्नु जे सोचे पनि, तिम्रो मेरो बेग्लै संसार, तिम्रो मेरो बेग्लै संसार। हल्ला चल्न दे जल्नेहरूलाई। सबैले तिम्रो काख मेरो निदाउने सिरानी, तिमी खास मेरो सुनौलो बिहानी। म भन्न सकु तिम्रै हुँ भनी, म भन्न सकु सधैँभरि। अमर होस् प्रेम कहानी, अमर होस् प्रेम कहानी। गोरी सुनारे, गोरी सुनारे, गोरी सुनारे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँच्छु रे, हो भन म कसरी बाँच्छु रे। गोरी सुनारे, सबै गोरी सुनारे, गोरी सुनारे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँच्छु रे, हो भन म कसरी बाँच्छु रे। यो गीत लास्ट पनि हो है, यो गीत लास्ट हो, त्यसैले सबभन्दा धेरै गाउने साह्रो गाउने त।
ल आयौँ हामी नि भन्ने क्या।
गाह्रो भयो मलाई
धन्यवाद।
तिमी बिना, गाह्रो भयो मलाई जिउन तिमी बिना, राम्रो लाग्दैन संसार जहाँ। आज किन, आज किन, आज किन गोरी सुनारे, गोरी सुनारे, गोरी सुनारे, सुनारे सुनारे गोरी सुनारे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँच्छु रे, हो भन म कसरी बाँच्छु रे। अब लास्ट है सबै सानो। गोरी सुनारे गोरी सुनारे गोरी सुनारे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा भन म कसरी बाँच्छु रे, ओ भन म कसरी बाँच्छु रे, गोरी सुनारे। Thank you.
यहाँ म गाइस जाडो भएर नाचेको यहाँ दिदी चाहिँ यहाँ फोनमा बोल्दै हुनुहुन्छ, म चाहिँ यहाँ जाडो भएर बस्दा बस्दा जाडो भएर ज्यान तताउनु भनेर यहाँ नाच्दैछु। जाडोले सिगान निकाल्छु गाइस। ल गाइस हाम्रो चाहिँ भ्याइसक्यो, हामी चाहिँ अब खाना खाएर सुत्ने हो। अनि भोलि गेम छ।
गेम आमार भ्यारे त आरे त माने।
सबैजनालाई bye bye, good night, bye bye.